झापा र इलामलाई सिधै जोड्ने बहुप्रतीक्षित दमक चिसापानी सडक, जसलाई फाल्गुनन्द मार्ग पनि भनिन्छ, ठेकेदार कम्पनीबाट वर्षौंदेखिको निर्माण ढिलासुस्ती र लापरवाहीका कारण स्थानीयको गुनासो उत्कर्षमा छ। आर्थिक, शैक्षिक र स्वास्थ्य सेवासँग प्रत्यक्ष जोडिएको यो सडक अझै पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। नमस्कार, म नितेश राई। आगामी फागुन 21 गते हुने निर्वाचनले गाउँ बस्ती तातेको छ। यो सरगर्मीमा दमक चिसापानी सडकको निर्माण ढिलासुस्ती र लापरवाहीका विषयमा विभिन्न आरोप र प्रत्यारोप तथा अन्यलहरू सृजना भएका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले इलामबाट निर्वाचित जनप्रतिनिधिहरूले यो सडकको बारेमा चासो नलिएको, काम नै नगरेको भन्दै तत्कालीन नेता सुभाष चन्द्र नेम्वाङ र निवर्तमान सांसद सुहाङ नेम्वाङको विरोध गरिरहेको देखिन्छ। यसले इलामका नागरिकहरूमा अन्यलता देखिएको छ। आउनुहोस्, अहिले दमक चिसापानी सडकको निर्माणको विषयमा के भइरहेको छ, किन निर्माण कार्य रोकिएको, कसको कमजोरीका कारण यो सडकको काम हुन सकेको छैन, इलाम 2बाट निर्वाचित सांसद सुहाङ नेम्वाङले के के गरे, के के अग्रसरता र इनिसिएसन लिए, वास्तविकता बुझौँ। यो सडक करिब 33 किलोमिटर लामो परियोजना हो, जसलाई 3 खण्डमा विभाजन गरिएर ठेक्का लगाइएको थियो। पहिलो खण्डको ठेक्का 2075 साउन 29 गते सम्झौता गरिएको थियो। यो खण्डको निर्माण कार्य करिब सम्पन्न भइसकेको छ। दोस्रो र तेस्रो खण्ड 2076 फागुन 2 गते लुम्बिनी गणपति जेबीसँग ठेक्का सम्झौता गरिएको थियो। यी दुई खण्डको लागत 1 अर्ब 13 करोड 60 लाख 23 हजार 473 रुपैयाँमा सम्झौता भएको थियो। तर निर्धारित समय सीमाभित्र काम सम्पन्न हुन सकेन। कतिपय खण्डमा 30%देखि 60% मात्र प्रगति भएको देखिन्छ। सडक डिभिजन कार्यालय दमकका अनुसार ठेकेदार कम्पनीले पर्याप्त जनशक्ति, उपकरण परिचालन नगर्दा, निर्माण कार्यमा निरन्तरता नदिँदा र वित्तीय तथा आर्थिक व्यवस्थापन कमजोरीका कारण सडक निर्माण कार्यले गति लिएन। सडक निर्माण नहुँदा बर्खामा हिलो र सवारी दुर्घटनाको जोखिम छ। हिउँदमा अत्याधिक धुलो, एम्बुलेन्स र विद्यालय आवत जावतमा समेत कठिनाई छ। कृषकको उत्पादन बजारसम्म लैजान समस्या छ। यसले इलाम र झापाबीचको व्यापारिक सम्बन्धमा समेत असर पारिरहेको छ। काममा अपेक्षित प्रगति नभएपछि स्थानीयको गुनासो बढ्यो। यस क्षेत्रबाट निर्वाचित सुहाङ नेम्वाङले संसदमा पटक पटक कुरा उठाए।
हामीले योजना बनाउने मात्र होइन, त्यसलाई समयमै पारदर्शी रूपमा सम्पन्न गर्ने उत्तरदायित्व राज्यको हुन्छ। दमक चिसापानी नेपालटार मङ्गलबारे गजरमुखी मार्गसँगै दोभान सडकके पुवा खोला, ठाडे खोला पुल जस्ता अरू धेरै पूर्वाधारहरू समयमा सम्पन्न हुन सकेको छैन। बाटो र पुल बिना यी विकासका सम्भावनाहरू पनि अधुरै रहन्छ। त्यसैले म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै यी योजनाहरूले हालसम्म किन पूर्णता प्राप्त गर्न सकेन, गहिरो समीक्षा होस् र यथाशीघ्र निर्माण कार्यलाई थालनी र तीव्रता दिई समय सीमाभित्रै काम सम्पन्न होस् भनी आग्रह गर्न चाहन्छु।
शून्य समयमा धेरै पटक सरकारको ध्यानाकर्षण गराए। अन्तत स्थानीयको गुनासो सम्बोधन गर्दै सरकारले 2080 चैत्रमा काम नगर्ने ठेकेदार कम्पनीको सम्झौता खारेज गरी धरौटी रकम जफत गर्ने, ठेकेदार कम्पनी कालो सूचीमा राख्ने, निर्माण ठेक्का लिएर काम नगरेको बिगो तिराउने सरकारले निर्णय गर्यो। तर लुम्बिनी गणपति जेबीले उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गर्यो। उच्च अदालतले प्रारम्भिक चरणमा ठेकेदारको माग अनुसार अन्तिम आदेश दिएन। रिटमा अदालतले सरकारको निर्णय नै सदर गर्ने र धरौटी रकम जफत गर्ने सरकारी निर्णयलाई नै सदर गरिदियो। सो पश्चात दमक चिसापानी सडकको निर्माण कार्य तुरुन्त सुरु गर्न माग गर्दै सुहाङ नेम्वाङले सम्बन्धित मन्त्रालय धाए। भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सो कुरा लिएर पटक पटक प्रधानमन्त्री कार्यालय गए। इलाम 2मा सो सडकको आवश्यकताको बारेमा उनले संसदीय समितिमा पटक पटक कुरा उठाए। अन्तत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पुरानो ठेक्का तोडेर नयाँ प्रक्रिया सुरु गर्न आर्थिक वर्ष 2082-83को सङ्घीय सरकार अन्तर्गतको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समष्टिगत चालु तथा पुँजीगत शीर्षकमा रु 20 करोड रुपैयाँ विनियोजन गरेको थियो। सो बजेट विनियोजनपछि तत्कालीन इलाम 2बाट निर्वाचित सांसद सुहाङ नेम्वाङ, तत्कालीन कोशी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री राम राणा, कोशी प्रदेश सांसद होमबहादुर थापा, माङ्सेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राई र सडक डिभिजन कार्यालय दमकका इन्जिनियर विपिन ढुङ्गाना सहितको सरोकारवालाको टोलीले सडक पुनः नापजाँच सम्पन्न गरी नयाँ ठेक्काको प्रक्रियाका लागि काम अगाडि बढाएको थियो।
र यस अगाडिको प्याकेज भनेको मानपुरसम्म जुन हाम्रो शनिबार 24+500 भन्छौँ, 9+240देखि 24+500सम्म करिब 15 किलोमिटरसम्म। नमस्कार, म विपिन ढुङ्गाना, इन्जिनियर, सडक डिभिजन दमक। आज यस दमक चिसापानी सडकको अवलोकन गर्ने क्रममा सङ्घीय सांसद माननीय सुहाङ नेम्वाङज्यू, कोशी प्रदेशका आर्थिक मामिला मन्त्री राम राणाज्यू र प्रदेश सांसद होम थापाज्यू लगायत माङसेबुङ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सरकारवालाहरू सम्पूर्णको अनुगमनका क्रममा दमक चिसापानी सडकको 0 पोइन्ट बेलडाइँदेखि अवलोकन गर्ने क्रममा आज यस दमक चिसापानी सडकको अन्तिम बिन्दु चिसापानी माङसेबुङ गाउँपालिका अन्तर्गत पर्ने चिसापानी पञ्चमीमा आइपुगेका छौँ। र यस अवलोकन गर्ने क्रममा यस अगावै आवाहरूमा लागेका 3 प्याकेजका ठेक्काहरूमध्ये एक प्याकेज खण्ड जुन तल चपेटीदेखि मार्चेबुङसम्मको करिब 6.5 किलोमिटर खण्डको सडक कालोपत्रे भई सिद्धिने क्रममा रहेको छ भने त्यस पश्चात रहेका दुईवटा प्याकेज ठेक्का यस अगाडि लागेका ठेक्कामा विभिन्न कामहरू भइसकेको र विगत आवामा नै यसको ठेक्का सार्वजनिक खरिद ऐन नियमावली अन्तर्गत रहेर यसको ठेक्का अन्त्य गरे पश्चात यसको के हुने भन्ने अन्यलताको सन्दर्भमा यस अनुगमन रहेको छ। र हामीले सडक डिभिजन दमकको तर्फबाट चाहिँ यसको एउटा लागत अनुमान तयार गर्ने र फेरि पनि ठेक्का तोडिएको यो दुई प्याकेज खण्ड जुन छ करिब 6.5 26 किलोमिटर खण्डलाई चाहिँ फेरि पनि सुचारू गर्ने, कालोपत्रे गर्नको लागि फाइल तयारी गर्दैछौँ र हामीले तुरुन्तै यसको इस्टिमेट तयार गरी फाइल तयार पारेर हाम्रो विभाग र मन्त्रालयसँग पेस गर्ने हामीलाई निर्देशन प्राप्त भइसकेको छ र तुरुन्तै हामी यसमा अगाडि बढिसकेका छौँ। र निर्माण कार्य हुने कुरामा सडक विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एकदम सकारात्मक हिसाबले यस कार्यमा अगाडि बढिसकेको अवस्था छ।
तर त्यसको केही महिनापछि निर्माण कम्पनी लुम्बिनी गणपति जेबीले पुनः विभिन्न बहानाहरू देखाउँदै झापा जिल्ला अदालत चन्द्रगढीमा मुद्दा दायर गर्यो। अहिले जिल्ला अदालतले विवाद समाधानका लागि आर्बिट्रेसन प्रक्रियामा जान आदेश दिएको छ। अब बुझौँ आर्बिट्रेसन भनेको के हो। आर्बिट्रेसन भनेको अदालत बाहिर दुवै पक्षको सहमतिमा छानिएको निष्पक्ष तेस्रो पक्ष मार्फत समाधान गर्ने कानुनी प्रक्रिया हो। यसमा अदालतको न्यायाधीश जस्तै लाइसेन्स प्राप्त समन्वयकर्ताहरू हुन्छन्। उनीहरूको सानो समिति हुन्छ। सो समितिले दुवै पक्षलाई राखेर कानुनी र व्यवहारिक पक्षलाई हेरेर निर्णय दिन्छन्। यसमा दिइने निर्णय बाध्यकारी हुन्छ। सरकारले अहिले बनाएको छानबिन आयोग जस्तै यिनीहरूलाई अधिकार हुन्छ। अन्त्यमा दमक रवि चिसापानी सडक केवल पूर्वाधार परियोजना मात्र होइन, यो इलाम र झापा बीचको आर्थिक जीवनरेखा हो। यस सडक निर्माणका लागि बजेट विनियोजनमा तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङको ठूलो then रहेको छ। हाल यो क्षेत्रका सांसद सुहाङ नेम्वाङले सडक निर्माण छिटो सम्पन्न गर्न संसदमा पटक पटक कुरा उठाउने, शून्य समयमा सरकारको ध्यानाकर्षण गराउने, सम्बन्धित मन्त्रालय र संसदीय समितिमा विषय राख्ने जस्ता पहल गरेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। ढिलासुस्ती, ठेक्का रद्द, अदालत र आर्बिट्रेसनको प्रक्रियाले दमक चिसापानी सडक निर्माण कार्य जटिल बनेको छ। अब यो सडक निर्माण प्रक्रियाका लागि आर्बिट्रेसनको निर्णय पर्खनु पर्ने भएको छ। सुहाङ नेम्वाङले संसदमा, गाउँ बस्तीमा र पार्टीमा सधैँजसो सुशासनको कुरा उठाउने गरेका छन्। सुशासनको कारणले आज विकास निर्माणको कामले गति लिन सकेको छैन। त्यसमा कानुन निर्माण गर्ने तहमा पुगेका नेताहरू गम्भीर हुनुपर्ने उनी सधैँ भन्ने गर्छन्। आज त्यसकै ज्वलन्त उदाहरणको रूपमा उनकै क्षेत्रमा रहेको दमक चिसापानी सडक निर्माणको ढिला सुस्ती, अन्यलता, कानुनी अडचनबाट महसुस गर्न सकिन्छ। सुहाङ नेम्वाङले इलाम 2बाट निर्वाचित भएपछि केही गरेनन् भन्दा पनि उनले यस्ता योजनाहरू चाँडो सुचारू र सम्पन्न गर्न प्रशस्तै पहल र प्रयास गरेका छन्। तर पनि नेपालको जटिल कानुनी प्रक्रियाले त्यसलाई अड्काइदिएको छ। त्यसैले विकासको कुरा मात्र होइन, सुशासन, कानुनी जटिलता, व्यवस्थापनको आवाज उठाउने देश समाज बुझेको असल र सक्षम युवा नेतृत्व कमरेड सुहाङ नेम्वाङलाई सूर्य चिन्हमा मतदान गरी विजय गराइदिनुहुन आम इलामेली युवा साथीहरू तथा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। नमस्कार।